नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। आन्दोलनरत पक्ष र महोत्सव आयोजक बीच 5 बुँदे सहमति। महोत्सव एक महिनापछि सार्ने निर्णय। गुणस्तरीय शिक्षाका लागि नीतिगत विकल्प खोज्नु पर्नेमा जोड। गुणस्तरीय शिक्षाका लागि वीरेन्द्रनगर कार्यपालिका प्रतिबद्ध रहेको नगर प्रमुख सुवेदीको भनाई। कर्णाली सरकारको पहिलो चौमासिकसम्म विकास बजेट खर्च शून्य। आवश्यक ऐन नबन्दा बजेट कार्यान्वयन हुन नसकेको मन्त्री भण्डारीको दावी। उपत्यकामा खानेपानी आपूर्ति गर्न स्रोत पहिचान गरिँदै प्रारम्भिक सर्वे समेत गरिएको खानेपानी उपभोक्ता संस्थाको दावी। अब खबर विस्तारमा। महोत्सवको विरोधमा आन्दोलनमा उत्रिएका व्यापारी र सरकारवाला बीच 5 बुँदे सहमति भएको छ। प्रमुख जिल्ला अधिकारी, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख, उपप्रमुख, सुरक्षा निकायका प्रमुख र सुर्खेत उद्योग वाणिज्य संघ र च्याम्बर अफ कमर्सका अध्यक्ष सम्मिलित वार्ता टोलीले सोमबार 5 बुँदे सहमति भएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार वीरेन्द्रनगर क्षेत्रभित्र विभिन्न पक्षहरूबाट सञ्चालन गर्ने मेला तथा महोत्सवका सम्बन्धमा सम्बन्धित स्थानीय तहले सम्बन्धित विषयका कानून कार्यविधिहरू निर्माण गर्न अनुरोध गरिने भएको छ। त्यस्तै सुर्खेत चेम्बर अफ कमर्सको आयोजनामा सञ्चालन गर्न लागि कर्णाली महोत्सव 2075 एक महिनाका लागि स्थगित गर्ने र नगरमा सञ्चालन हुने मेला महोत्सवहरू नगरपालिकाकै कार्यविधि अनुरूप सञ्चालन गरिने लगायतका 5 बुँदे सहमति भएको प्रमुख यादवले बताउनुभयो।
सुर्खेत जिल्लाको वीरेन्द्रनगर क्षेत्रभित्र विभिन्न पक्षहरूबाट सञ्चालन गर्ने मेला तथा महोत्सव सम्बन्धमा सम्बन्धित स्थानीय तहले सम्बन्धित विषयका कानुन बमोजिम कार्यविधिहरू निर्माण गर्न अनुरोध गर्ने निर्णय गरियो। सुर्खेत चेम्बर अफ कमर्सको आयोजनामा 2075 19 गतेदेखि सञ्चालन गर्ने भनिएको कर्णाली महोत्सव 2075 एक महिना स्थगित गर्ने निर्णय गरियो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा मेला महोत्सवहरू सो नगरपालिकाकै कार्यविधि बमोजिम सञ्चालन गर्ने गराउने निर्णय गरियो। व्यापारी दुइटै अब उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्सका दुइटै अध्यक्ष र प्रतिनिधिहरूको रोबरमा निर्णय भएको हुनाले अब यसमा मान्ने र मनाउने काममा पनि सबैको सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
वीरेन्द्रनगरमा सुरु गर्न लागि महोत्सवको विरोधमा व्यापारीहरूले सोमबार बिहानैदेखि बजार बन्द गरेका थिए। संघले उद्देश्य बिनाको महोत्सव लगाएर स्थानीय व्यापारीलाई मर्कामा पारेको भन्दै उनीहरूले विरोध जनाएका थिए। आइतबार व्यापारीहरूले महोत्सव स्थल खुला मञ्चमा लगाउने टिनको बार भत्काएका थिए। प्रहरीले हटाउन नदिएपछि व्यापारीहरूले सोमबार बिहानैदेखि बजार बन्द गराएर आन्दोलनमा उत्रिएका थिए। गुणस्तरीय शिक्षाका लागि नीतिगत विकल्प खोज्नुपर्नेमा युवाहरूले जोड दिएका छन्। रीति फाउन्डेसनले वीरेन्द्रनगरमा आयोजना गरेको गुणस्तरीय शिक्षाका लागि नीतिगत विकल्पहरू विषयगत अन्तर्क्रिया कार्यक्रममा सहभागी युवाहरूले राज्यको ठूलो लगानी रहेको सरकारी विद्यालयमा दिन प्रतिदिन खस्किँदै गएको शैक्षिक अवस्थाप्रति इंगित गर्दै सरकारी विद्यालयको गुणस्तरीय शिक्षाका लागि नीतिगत अवस्था नै सुधार्नु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले आफू जनप्रतिनिधि भए तापनि स्थानीय तहका जनप्रतिनिधिहरूले संविधानले दिएका अधिकारलाई पालना गर्न र आफूले चुनावी घोषणा पत्रमा उल्लेख गरिएका कुराहरूलाई पनि कार्यान्वयन गर्न नसके कुनै पनि क्षेत्रको सुधार हुन नसक्ने दावी गर्नुभयो।
आज पनि हामी राजनीतिक पार्टीका मान्छे अथवा सरकार सञ्चालन गर्ने मान्छेहरू र नेपालमा शिक्षाको विकास गर्ने भन्ने मान्छेहरू आफ्नो दृष्टिकोण र संविधानभन्दा बाहिर गएर काम गरिरहेछौँ र त्यही खालको नीतिलाई चाहिँ अगाडि बढाइरहेछौँ। हामी सबैका चाहिँ कुनै न कुनै राजनीतिक पार्टीबाट निर्वाचन लड्यौँ। स्थानीय तह, प्रदेश सरकार र चाहिँ केन्द्रीय सरकारका मन्त्री, माननीय मेयर, उपमेयर सबै भएका छौँ। तर हामीले ठ्याक्कै उल्टो काम के गरेका छौँ भने संविधानले दिएको अधिकारलाई पनि हामीले न पालना गऱ्यौँ, न हाम्रो घोषणापत्रमा लेखेको कुरालाई पालना गऱ्यौँ। यी दुईटा कुरा जब हामी टेक्दैनौँ तब कुनै पनि चिज चाहिँ स्थितिमा पुग्दैन भन्ने मेरो व्यक्तिगत निष्कर्ष हो। यो मेयरका हिसाबले मात्रै होइन, म एउटा विद्यार्थी क्षेत्रबाट नै यो अवस्थामा आएको, म हिजो विद्यार्थी पोलिटिक्स गरेर आएको कारणले गर्दा यो कुरा मैले चाहिँ भन्न लाज मान्नु हुँदैन। क्रमशः हामीले उहाँहरूलाई के कुरा गरिरहेको छौँ भने तपाईँले जुन मापदण्ड टेकेर अथवा मापदण्ड पुरा गरेर चाहिँ स्कुल सञ्चालन गर्छु भन्नुभएको छ, त्यो मापदण्ड तपाईँले 3 वर्षभित्रमा पुर्याउन लाग्नुहोस् है भनेर हामीले उहाँहरूलाई चाहिँ पत्राचार पनि गरेका छौँ, उहाँहरूसँग बस्दा छलफल पनि गरेका छौँ र त्यो आधारबाट हेर्दा अब बिस्तारै चाहिँ हामीले समाजको शिक्षालाई चाहिँ गुणस्तरीय गराउनुपर्छ भन्ने चाहिँ तर्फ चाहिँ उन्मुख भएको चाहिँ पाइन्छ।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल शिक्षक महासंघ सुर्खेतका अध्यक्ष कृष्ण थापाले देशमा संघीयता लागू भए पनि शिक्षा क्षेत्रमा भने कुनै पनि असर नपरेको बताउनुभयो। स्थानीय सरकार गठन भएको करिब 19 महिना बित्दा पनि सरकारी विद्यालयको समस्या जिउको तिउ रहेको बताउनुभयो।
अवस्था जस्तो थियो त्यस्तै छ। यो शासन व्यवस्था परिवर्तन भए पनि व्यवहारमा कुनै परिवर्तन आएको छैन। अहिलेसम्म शिक्षा ऐन 2028 र शिक्षा नियम 2059कै सञ्चालन भइरहेको छ। यद्यपि स्थानीय तहले जुन अथवा यो तीन तहको सरकार जुन थियो त्यसमध्येको स्थानीय तहले वीरेन्द्र नगरपालिकाले शिक्षा ऐन बनाएर के अरे राजपत्रमा प्रकाशित गर्यो। त्यो प्रयोग के अरे भन्छ लागू हुने क्रममा होला, तर त्यो प्रष्टै रूपमा अब माथिको पहिलाको ऐनलाई काटेर लागू हुने अवस्थामा छैन। त्यसकारणले सरकारी स्कुलहरू जे थिए त्यही अवस्थामा छन्, त्यहाँ कुनै थप पनि भएको छैन, घट पनि भएको छैन।
नगरमा सञ्चालित दर्जनौं निजी विद्यालयहरू पनि शैक्षिक मापदण्ड अनुरूप सञ्चालन हुन नसकेको प्याप्सन वीरेन्द्रनगरका अध्यक्ष डीबी गुरुङले स्वीकार्नु भएको छ। अध्यक्ष गुरुङले अहिले पनि निजी विद्यालय सञ्चालनमा थुप्रै कानूनी झमेला रहेको समेत बताउनुभयो।
मापदण्ड त सबै पुरा भएको छैन, तर केही जो अनुमति लिने, कहिले कम्पनीमा जाने, कहिले त्यसपछि अहिले स्थानीय तहमा आइसकेपछि गुठीमा आउने भन्ने कुराहरू भएको छ। अब जस्तो कम्पनीमा जाऊ भन्दाखेरि हामी सबै निजी विद्यालयहरू कम्पनीमा गएर खोलेका छौँ। अब अहिले फेरि बिचमा अनुमति लिने नयाँ स्कुलहरूलाई फेरि गुठीतिर आउनुपर्ने, अब यस्ता विभिन्न बाधा व्यवधानहरू रहेको छ। अब कहिले कतातिर कहिले कतातिर जाने, कहिले 1% को कुराहरू आएर त्यो करतिर लगेर उ गर्ने, यस्ता यस्ताले त अलि असहज त बनाएको छ।
उक्त छलफल कार्यक्रममा वीरेन्द्रनगर नगर शिक्षा शाखाका प्रमुख गजेन्द्र जीसी लगायत झण्डै 40 जना युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण मध्य पश्चिमाञ्चल विश्वविद्यालयका उपप्राध्यापक रेशम विष्टले गर्नुभएको थियो। कर्णाली प्रदेश सरकारका मन्त्रालयमा आर्थिक वर्षको पहिलो चौमासिकसम्म विकास बजेट खर्च शून्य छ। जनशक्ति, संरचना र कानून अभाव लगायतका कारणले बजेट खर्च हुन नसकेको सरकारको भनाइ छ। प्रदेश सरकारले कुल 28 अर्ब 28 करोड 28 लाख मध्ये 20 अर्ब 67 लाख रुपैयाँ विकासतर्फ विनियोजन गरेको थियो। मन्त्रालयहरूले उपलब्ध गराएको विवरण अनुसार कार्तिक मसान्तसम्म बजेट कार्यान्वयन सुरु नै भएको छैन। सबैभन्दा बढी विकास बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयमा छ। मन्त्रालयले 7 अर्ब 13 करोड 92 लाख मध्ये 5 अर्ब 88 करोड 36 लाख रुपैयाँ विकासतर्फ छुट्याएको छ। यसका लागि मन्त्रालयले 1341 योजना छनौट गरेको छ। तर आर्थिक वर्षको पहिलो चौमासिकसम्म एउटै योजनाको काम पनि सुरु हुन नसकेको मन्त्रालयका शाखा अधिकृत श्याम पौडेलले जानकारी दिनुभयो। टुक्रे योजनामा अधिक बजेट विनियोजन गरेको भूमि व्यवस्था, कृषि तथा सहकारी र उद्योग पर्यटन, वन तथा वातावरण मन्त्रालय पनि बजेट कसरी कार्यान्वयन गर्ने भन्ने अन्यलमा देखिन्छन्। कृषिले 1 अर्ब 76 करोड र वनले 1 अर्ब 78 करोड रुपैयाँ विकासतर्फ छुट्याएका छन्। त्यस्तै सामाजिक विकासले 1 अर्ब 69 करोड र आन्तरिक मामिला तथा कानून मन्त्रालयले 93 करोड रुपैयाँ विनियोजन गरे पनि प्रगति अत्यन्त न्यून छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता केशव प्रसाद उपाध्यायका अनुसार प्रदेश सरकार मातहत 2300 दरबन्दी रहे पनि हाल 950 मात्र पदपूर्ति भएको छ। जनशक्तिको हिसाबले भौतिक पूर्वाधार विकास मन्त्रालयको अवस्था पनि झन नाजुक छ। उक्त मन्त्रालय र मातहत निकायमा 365 जनाको दरबन्दी रहेकोमा हालसम्म 162को मात्र पदस्थापना भएको छ।
संघीय संसद र प्रदेश संसदबाट ऐन बन्न नसक्दा बजेट कार्यान्वयनको लागि आवश्यक कार्यविधि पनि बन्न नसकेका हुन्। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले यसले गर्दा निकै समस्या भएको बताउनुभयो। सुर्खेत उपत्यकामा खानेपानी आपूर्ति गर्न दुईवटा स्रोत पहिचान गरी प्रारम्भिक सर्वे भएको छ। भेरी नदीबाट लिफ्टिङ र रतुको दमाई खोलाबाट पानी आपूर्ति गर्न सकिने सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले जनाएको छ। संस्थाका अध्यक्ष कुलमणि देवकोटाका अनुसार भेरीको पानी लिफ्टिङ गरी उपत्यकामा ल्याउनका लागि गत असारमा विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत भइसकेको छ। भेरी र छुप्रा खोलाको दोबानदेखि 500 मिटर उत्तरमा कुवा बनाई पम्पिङ मार्फत सुर्खेत उपत्यकामा पानी ल्याइने उक्त आयोजनाका लागि 2 अर्ब 91 करोड रूपियाँ लागत अनुमान गरिएको देवकोटाले जानकारी दिनुभयो। नेपाल सरकारले उक्त कामका लागि सुक्खा क्षेत्र खानेपानी आयोजना मार्फत प्रक्रिया अघि बढाएको छ। चालु आर्थिक वर्षमा टेन्डर गर्नका लागि 10 करोड रूपियाँ विनियोजन गरिएको छ। भेरी किनारमा पानी प्रशोधन केन्द्र निर्माण गरी 11.5 किलोमिटर लामो पाइपलाइनबाट अमृत डाँडामा पानी संकलन गरिने बताइएको छ। प्रति सेकेन्ड 350 लिटरको बहावमा आउने फेरीको पानी अमृत डाँडा स्थित ट्याङ्कीमा खसालिनेछ। यसका लागि त्यहाँ 40 लाख लिटर क्षमताको ट्याङ्की निर्माण गरिनेछ। सोही ट्याङ्कीबाट सुर्खेत उपत्यकामा खानेपानी आपूर्ति गर्दै आएको हालका 10वटा स्किमबाट पानी वितरण हुनेछ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। आन्दोलनरत पक्ष र महोत्सव आयोजक बीच 5 बुदे सहमति। महोत्सव एक महिनापछि सार्ने निर्णय। गुणस्तरीय शिक्षाका लागि नीतिगत विकल्प खोज्नु पर्नेमा जोड। गुणस्तरीय शिक्षाका लागि वीरेन्द्रनगर कार्यपालिका प्रतिबद्ध रहेको नगर प्रमुख सुवेदीको भनाई। कर्णाली सरकारको पहिलो चौमासिकसम्म विकास बजेट खर्च शून्य। आवश्यक ऐन नबन्दा बजेट कार्यान्वयन हुन नसकेको मन्त्री भण्डारीको दावी। उपत्यकामा खानेपानी आपूर्ति गर्न स्रोत पहिचान गरिँदै प्रारम्भिक सर्वे समेत गरिएको खानेपानी उपभोक्ता संस्थाको दावी। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।